हेलो हेलो हेलो, नमस्ते सबैजनालाई नमस्ते। मन्दिर जाँदैछु, मन्दिर, जापानको मन्दिर जाँदैछौँ। अनि जापानको मन्दिरमा चाहिँ कस्तो हुन्छ के हुन्छ टक्क तपाईँहरूलाई पनि देखाउने छु। भिडियोलाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला। टक्क हामी थुप्रोजना जाँदैछौँ है।
भन्नुहोस् न।
अनि साथीहरू चाहिँ टन्नैजना हुनुहुन्छ। यहाँभन्दा अगाडिको चाहिँ कम्बोडियाको दुईजना, भियतनामको एकजना, ऊ पर त्यो छाता हुने भियतनामको, अनि यता पछाडि पनि आउँदै हुनुहुन्छ उहाँहरू चाहिँ भियतनामको दुईजना, कम्बोडियन दुईजना। हामी नेपाली त अलवेज सधैँभरि पाँचजना होइन, पाँचजना छौँ। अनि अहिले जाँदैछौँ मन्दिर, फाइनली मन्दिरमा जाँदैछौँ। जापानको मन्दिर कस्तो हुँदो रहेछ, के हुँदो रहेछ हेर्नु होला।
ल।
मास्टर चिनेन नि त तपाईँले यार।
त्यही नचिनोस् भनेर त होइन, हामी भने यस्तो हो होइन। भानुलाई म 10 जनालाई होइन सब्सक्राइब गर्न लगाउँछु ल।
ल ल, 10 सब्सक्राइबर है। कति राम्रो केटाहरू क्या यो भियतनामीहरू यार। अनि यहाँनिर कम्बोडियाको दुईजना साथीहरू हुनुहुन्छ। उहाँहरू चाहिँ क्या अब केही नै नजानी चाहिँ कसरी चाहिँ जापान छिर्यो होला क्या तिनीहरू, केही नै जान्दैन। अलिक बुढो बुढोहरू पनि छ, केही नै जान्दैन पुरै।
यो त तिमीभन्दा कलिलो होला
होइन यार, देख्दा नि बुढो बुढो छ अनि केही नै जान्दैन। अनि म त
तिमी त हेर्दा त भर्खर दुध छोडेको जस्तो।
अनि यो चाहिँ भर्खर अब आमाको दुध, आमाको काखबाट भर्खर छोडेर हिँडेको मान्छे हो। अनि उसलाई चाहिँ अब एउटा होइन अलिक भलाद्मी राम्री केटीको खोजीमा छ टक्क। केटो चाहिँ अब 20 वर्ष पुगेर 21 वर्ष लाग्नु आँटेको छ। ए थेपेसाङ यता हेर न ल, यत्तिको हिरो मान्छे भेटिँदैन होइन। कोही हुनुहुन्छ भने तँ सम्पर्क गर्नु होला।
एक्लै सिङ्गल म सिङ्गलै छु,
सिङ्गल छ ऊ, सिङ्गल छ एकदम भलाद्मी।
म राँडै मर्नु आँटेको राँडै मर्छ है तिमी त।
के भन्छ फेरि त्यो, फेरि कस्तो भने त्यो यहाँ हुँ त्यहाँ तँ केटी सेटी फकाउनु ओर्न जान्दैन केटोले फेरि टक्क। अनि अब केटीहरूले नै तपाईँले नै फकाउनु पर्यो। अब उसलाई फकाउने भन्दा पनि अब के भन्छ त्यसलाई।
भ्लगर।
अनि एउटा यहाँ हाम्रो झापाली भाइ छ, हाई
पिरोको?
हाई युट्युब। अनि हाम्रो साथीहरू चाहिँ यसरी पछि हिँड्दैछन्। यो चाहिँ भियतनामी जिन हुन्।
अच्छा।
यो भाइलाई चाहिँ खालि यस्तै ठ्याप ठ्याप मात्रै आउँछ, अरू केही आउँदैन। अनि यस्तै छ जापानको बाटो, यस्तै छ, गाडीहरू कुदिरहन्छ। सानो बाटो भए पनि राम्रो सफा सुग्घर है, यस्तै त हो। यो ठाउँ चाहिँ हामी टक्क जहिले आउने ठाउँ हो यो सुपर मार्केट सुपा होइन। अनि जापानको स्कुटर कस्तो हुन्छ है। यो चाहिँ ट्रेनको बाटो हो। नेपालमा चाहिँ तल हुन्छ, जापानमा चाहिँ माथि माथि क्या हल्को। अहिले भर्खरै ट्रेन त गयो होइन, अब 10 मिनट सायद 10 मिनट पछाडि आउँछ होला अर्को। हामी चाहिँ जानु आँटेको मन्दिर चाहिँ ऊ त्यो परको पर चुच्चो चुच्चो देखिन्छ नि, हो त्यहाँसम्मको हो यात्रा हाम्रो। हेरौँ अब कस्तो हुन्छ। यसरी बाटो काट्दा यता हेर्ने, यता हेर्ने, यता हेर्ने। अनि एउटा कुरो, बाटो काट्दाखेरि के हुन्छ भन्दा पहिले मान्छेलाई प्राथमिकता दिन्छ क्या। अनि चट्ट अनि तिनीहरूलाई चाहिँ सरी भन्ने। ल ट्रेन पनि ठिक्क आयो ल, छोटो खालको ट्रेन रहेछ यो चाहिँ, यस्तै माथि माथि कुद्छ। त्यहाँनिर दुईवटा लिक हुन्छ अनि त्यहाँ रोक्यो।
अनि के हुन्छ भन्दै थिएँ भन्दाखेरि म बाटो काट्दाखेरि पहिला गाडीले रोकेर अनि हामीलाई चाहिँ मान्छेलाई चाहिँ अगाडि जानु भन्छ क्या, अनि मान्छेलाई बाटो दिन्छ। तर नेपालमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि पुरा त्यहाँ पाएर कुदो ठेल्दै ठेल्दै, तर त्यहाँ यहाँनिर चाहिँ त्यस्तो हुँदैन। अनि आयो अनि गोमेन्नासाई भनेर टक्क अलिकति झुकेर सम्मान गर्नुपर्छ हामीलाई अगाडि जान दिएकोमा। यस्ता यस्ता साना साना कुराहरूले गर्दाखेरि त अनि जापान भएको त्यत्तिकै मान्छे नै टल्किन थालिहाल्यो नि।
म यहाँदेखि चारजना भएर तिम्रो दुईवटा हात र दुईवटा खुट्टा खुवाएर यहाँदेखि झारिदिउँ न।
जापान आएको म एक हप्ता भएको छैन, उयो मान्छे त झन् यार हो जापानी चाहिँ हुन्छ जस्तो छ यार।
त्यहाँ माछा त्यहाँ। कहाँ त्यो साँच्चीकै यत्रो माछा थियो त्यहाँ।
ए मलाई ल हेर्नु त, यिनीहरू दुईजना चाहिँ यो
बग्दी बग्दी।
उसले गीत गाउने भन्दै थियो त त्यो।
कसले यो अगाडिको दाइ चाहिँ सेम नेपाली छ तर कम्बोडियाको हो हुनु चाहिँ, सेम टु सेम। यहाँ एउटा छ मन्दिरै, हामी जानु आँटेको मन्दिर यो हो।
हाँस्छ केटाहरू।
ए
ओए अहिले के देखाएको यसले?
कसले के देखायो?
यसले यो हालेको के देखायो त्यो?
खै के देखाउनु त्यस्तो त्यस्तो। अनि यस्तो हुन्छ यहाँनिर चाहिँ खोला,
यहाँ एउटा पोखरी छ, पोखरी होइन खोला छ, खोला माछा छ, माछा ए त्यो खोला पानी पनि छ भन्नु न। गाइज मेरो बोका हेर्ने गाइज छ गाइज बोका हेर्ने।
जापानको खोला, जापानको खोला। यहाँ हामी पुलमाथि छौँ नि होइन। यस्तो हुन्छ क्या जापानको खोला चाहिँ फेरि यस्तो। ए उताबाट पनि पानी आउँदैछ, यता फोहोर मैला यहाँ त्यहाँ भन्ने कुरा कहीँ केही छ त यहाँनिर? ल ल यहाँनिर चाहिँ माछाहरू पनि यत्रो यत्रो हेर्नु क्लियर देखिन्छ भुइँसम्म नै, सबै हेर्दैछ यहाँनिर चाहिँ। यस्तो यस्तो चाहिँ हुनुपर्छ खोला नालाहरू। यिनीहरूले अब केही भएन भने नि यसरी घाँसै रोप्छ क्या, खाली ठाउँ कहिले राखेको देखिँदैन।
कहाँको भ्लगर हो?
यहाँनिर पनि घाँस चाहिँ
ओ भ्लगर, कच्चा कच्चा देखाउनु न।
ल ल यहाँ खै कहाँ कच्चा छ अरे, अब जाउँ जाउँ। अब यो चाहिँ हाम्रो तोमोदाची, यो चाहिँ उसको के भन्छ भेटनाम हो, भेटनामी हो। अनि अहिले हामी चाहिँ यस्तै छौँ, डुल्दै घुम्दै टक्क जाँदा केही भएन भने पनि जापानमा चाहिँ घाँस क्या घाँस। अब यिनीहरूले घाँसलाई चाहिँ कस्तो गर्ने भन्दा यहाँनिर रोडमा उम्रेको घाँस छ नि यो पनि यत्तिकै छोडिदिने के, ए यत्तिकै छोडिदिने, बस फोहोर हुनु भएन, धुलो उड्नु भएन होइन। हरियाली चाहिँ यस्तो मन पराउने क्या यिनीहरूले यार।
भेटनामीहरूलाई नि सिधै जाउँ भन्नु न।
यहाँनिर चाहिँ यस्तो सिग्नल हुन्छ, तिनीहरू कति गयो ऊ त्यो पर रातो बत्ती हुन्छ, अनि तलतिर हरियो बत्ती बलेपछि मात्रै जान पाइन्छ। हामी चाहिँ यता अलमल्लै गलमल्लै भयो। बाफरे केटीहरूले मात्रै कुदाउँछ हौ गाडी पनि यार। ल केटी नै मात्रै छ कि क्या हो यो उसमा त ड्राइभ गर्ने पनि आम्मा सबै भयो त कार, सुपर कार। यहाँनिर अगाडि चाहिँ यो भनेको चाहिँ गाडी वास गर्ने ठाउँ हो। अब धेरै बेर त बस्नु पर्दैन, त्यहाँनिर अब हरियो बत्ती बल्छ अनि जाने हो। बल्यो अब 1 2 3 4 गइसक्यो। अब हामी यता जान्छौँ। ग्यास स्टेसन हो टक्क। अनि चाहिँ कार धुने, अटोमेटिक कार धुने ठाउँ हो। यो चाहिँ कस्तो हुन्छ भने योले घुमेर मजाले फसस गर्छ। अनि त्यो चाहिँ ग्यास भन्छ, तर यो चाहिँ के भन्छ भन्दा यहाँ पनि रहेछ। तर यो भनेको चाहिँ के भन्दाखेरि यो भनेको चाहिँ पेट्रोल लगाउने ठाउँ हो।
त्यहाँनिर यही लाग्दैन।
अँ
माया लाउनु मङ्सिर 15मा
यही हो यहाँनिर होइन।
रातलाई नि हामी त
अनि सर्भिसिङ गर्ने ठाउँ पनि यसरी यसरी छुट्टै त्यहीँनिर हुन्छ। अनि यहाँनिर चाहिँ तेलको दामहरू यसरी गरेको हुन्छ। अनि हामीले यताउता नि हेर्नुपर्छ। 136, 176 के के को हो अब जानिँदैन हामी।
दही चिउरा असार 15मा
यहाँनिर डिजेल चाहिँ खासै चल्दैन होला, पेट्रोल मात्रै होला हुन चाहिँ।
यहाँदेखि उता भान्सा भाइ, यहाँदेखि राइट साइड हो क्या हामी सब्जीमा आएको।
पेट्रोलको पनि तिन अघि पेट्रोल पनि तिन खालको हुन्छ जस्तो लागिरहेछ। यहाँनिर चाहिँ मेन हाइवे रहेछ,
त्यो हाइवे रहेछ।
हेर्नु त एकछिन एकछिन आफै हुन्छ। अब मेन हाइवेमा पनि अब हेर्नु है, ए ट्रक बिचमा यहाँनिर बल्छ नि त, यसमा चाहिँ अटोमेटिक खालको यस्तो खालको छ। अनि
बरु नेपालमा त यसरी जेब्राको बस्न बस्नु दिँदैन।
यो यता आउने गाडी भएर त्यहाँ बसेको नि, अब उता पछाडिबाट जाने ठाउँ नि छ नि त।
यसले त ल्यामै खेल्थ्यो यार।
होइन भयो, अब जाँदा रोक्यो त।
गाडी पनि कत्रो थियो त।
अब त्यहाँनिर त्यो पर सिंहमा हरियो रातो बल्ने ठाउँमा हरियो भलो ल जा।
ल
अब गाडीहरू टक्क केही हुँदैन, अब गाडीहरू जतिसुकै ठुलो होस् टक्क।
सानो बच्चा देखाउनु
कति सानो नानी के
कति राम्रो हो।
यस्तो हो क्या सिस्टम भनेको। यहाँनिर तलसम्म बसिरहेछ।
मन्दिर त होचो होचो देखिनु थाल्यो।
त्यही भन्यो, म पनि त्यही भन्दैछु।
यता पछाडि चाहिँ यस्तो देखिरहेछ है, दामी देखिरहेछ क्या।
एउटा जाइरो कार त बोल्छ नि सबैले।
अनि कार पार्किङ गर्ने ठाउँ यहाँ रहेछ। अब यहाँदेखि पो झुक्किन्छ कि क्या भएर हामी बाटोमा हराइछ होला हौ। अब यता नि छ, यता नि छ,
धेरै गाडी कहाँ जाने हो?
यता रहेछ।
सोधेर आउनु न, सोधेर आउनु।
उयो बुढोहरूलाई सोध्नु पर्छ नि।
अँ सोधेर आउनु त।
जाउँ न अब आउँदै
यस्तो मजाले यार हेरिरहँ जस्तो, न धुलो उड्ने डर।
ए माथि हो त्यतै हो।
यता होइन हौ, यहाँ त के हो खतरा युमै ठाउँ जस्तो छ त, कारै कार छ त यार। अब यहाँ दुईजना बाजेहरू छ।
टोचिकी 33
हो र थुचिकी 331 लेखेको हुँदो रहेछ। हेर्नु त यहाँ कार पार्किङ कति छ, कारै मुला त कति छ कति छ।
त्यो ताति इरिकिन्सी देश
खोइ
यतैको केटी बेकरी भन्छ होला।
खोइ कहाँ छ? आफूले के हो यहाँ त सोरुम हो कि के हो? कार त यहाँ त लगभग कतिवटा जति छ यहाँ कार? 200 त्यस्तै छ होला, 200 जति। यहाँनिर चाहिँ अब ल यार फर्स्ट टाइम देखेँ यार मैले। ल
गाडीको बिस्कुन
गाडीको बिस्कुन होइन, यो बाटो चाहिँ यस्तो यो गिटी ओछ्याएको मात्रै
यो पिच हो नि, जापान पिच।
होइन नि फेरि। ल यहाँ के होला,
ग्राभेल भन्छ क्या भाइ, ग्राभेल।
पिच हो पिच।
नेपालमा चाहिँ ग्राभेल भन्छ, अब यहाँ के भन्छ थाहा छैन।
ग्राभल भन्दैन केटा, रोडा भन्छ, रोडा।
होइन चिन्ता नदिने भन्छ सक्यो।
दाना दिने।
साह्रो गेडागुडी भएको रोटो भन्छ नेपालमा।
त्यस्तै।
खै खतरा यहीँको लागि आएको होला यहाँ यो सबै। ओए अनि कति धेरै गाडीहरू यार, आम्मा म त लगभग 200वटा जति छ होला यार यहाँ त गाडी त। आम्मा 200वटा गाडी एकै ठाउँमा हुँदा कस्तो हुन्छ बाफ्रे। के को फ्याक्ट्री त होइन यहाँ, तर यहीँ पार्क जस्तो छ। माथिबाट परबाट हेर्दा चाहिँ माथि